लोकसेवा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। सरकारले गत वर्ष राष्ट्र सेवकहरूको तलबमा 15% ऐतिहासिक वृद्धि गरेको थियो र अहिले फेरि चर्चा छ कि यो वर्ष पनि तलब फेरि बढ्न सक्छ। तर के साँच्चै तलब फेरि बढ्ने हो? कतिपय स्रोतहरूबाट के सङ्केत मिलिरहेको छ? कुन कारणले गर्दा तलब फेरि बढ्न सक्छ वा घट्न सक्छ? आजको भिडियोमा हामी यही विषयमा कुराकानी गर्नेछौँ। प्रमाण, अनुमान र सरकारी गतिविधिहरूको आधारमा तलब वृद्धि सम्बन्धित यो सम्भावनालाई बुझ्न चाहनुहुन्छ भने अन्तिमसम्म भिडियो हेर्नुहोला। सरकारी कर्मचारीको तलब बढाउन बाध्य छ। आर्थिक वर्ष 2079-80 मा 15% तलब वृद्धि भएको थियो र निजामती सेवा ऐन 2049 अनुसार प्रत्येक 3 वर्षमा तलब पुनरावलोकन गर्नुपर्ने कानुनी व्यवस्थाले आगामी बजेटमा तलब वृद्धि गर्नुपर्ने देखिएको छ। ऐनको दफा 27 मा राजस्व वृद्धि दर, मूल्य वृद्धि दर र कुल दरबन्दीका आधारमा तलब भत्ता पुनरावलोकन गर्नुपर्ने उल्लेख गरिएको छ। मुख्य सचिवको अध्यक्षतामा गठित समितिले यी आधारमा पुनरावलोकन गर्छ, जसमा अर्थ र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पछिल्ला 3 वर्षका कुल मूल्य वृद्धि 14.4% छ। 2079-80मा 7.44%, 2080-81मा 3.57% र चालु वर्षको 10 महिनामा 3.39% रहेको थियो। यस आधारमा तलब 15% सम्म बढ्न सक्छ। सरकारले स्रोतको उपलब्धता अनुसार अङ्क वा प्रतिशतमा तलब वृद्धि गर्ने गरेको छ। 2078मा 2000 रुपैयाँ र 2079मा 15% वृद्धि भएको थियो। तर स्रोतको अभावका कारणले यो वर्ष 15% वा कम वृद्धि हुने अर्थ मन्त्रालय स्रोतले बताएको छ। हाल चाहिँ खरिदारको सुरुको तलब 32,901 र मुख्य सचिवको तलब 77,211 रुपैयाँ छ। निजामती कर्मचारीको सङ्गठनहरूले न्यूनतम तलब 38,862 रुपैयाँ पुर्याउन, तलब अन्तर कम गर्न र घर बहालमा 9% सुविधा माग गरेका छन्, तर अर्थमन्त्रीले ठोस वचन दिएका छैनन्। 2 वर्ष अघिको तलब सुविधा आयोगले न्यूनतम तलब 25,000 र मुख्य सचिवको 1,22,500 बनाउन सुझाएको थियो, जसमा जीवन बीमा, घर भाडा र अन्य सुविधाहरू समावेश छन्। यो लागू भए कार्यालय सहायकको तलब 35,000 नजिक पुग्ने थियो, तर स्रोतको अभावले यो कार्यान्वयन भएको छैन। आयोगको सिफारिस लागू भए निजामती कर्मचारीका लागि वार्षिक रूपमा 66 अर्ब र समग्रमा 1.5 खर्ब थप भार पर्ने अनुमान छ। गत वर्ष सर्वोच्च अदालतले मर्यादा क्रम अनुसार तलब निर्धारण गर्ने परमादेश जारी गरेपछि अधिकृत स्तरका कर्मचारीको तलब बढाउनु पर्ने भएको थियो, तर 1 खर्ब थप दायित्वका कारण सरकारले भ्याकेन्टमा भएको छ। तलब वृद्धिको निर्णयमा यो विषय पनि विचार गरिने अर्थ मन्त्रालयले जनाएको छ। यो सूचनाबाट के पुष्टि हुन्छ भने स्रोतका अभावका कारणले यो वर्ष 15% वा कम वृद्धि हुने अर्थ मन्त्रालयले चाहिँ जनाएको छ। बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। यस सम्बन्धित नयाँ अपडेटहरू आएमा यस च्यानल मार्फत हामी जानकारी दिनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।